ओम शान्ति। हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। भनिन्छ जो आफ्नो लागि जिएको हुन्छ उसलाई कसैको पनि मद्दत मिल्न गाह्रो परिरहेको हुन्छ। जो अरूको लागि जिएको हुन्छ, अरूको नाममा दान पुण्य गरेको हुन्छ, उसको मद्दत खुद भगवानले गरिरहनु भएको हुन्छ। त्यसैले पनि आज परमात्माले यही कुरा भन्नुभएको छ कि भगवान यो धरतीमा आउनुभएको छ कलियुगी पहाडलाई परिवर्तन गरेर सतयुगी दुनियाँको नवनिर्माण गर्नको लागि। र परमात्मा पिताले आह्वान गर्नुभएको छ कि 24 घन्टामा 1 घन्टा मेरो लागि समय निकाल र आफ्नो भविष्यको कमाई गर्नतिर लाग। तब यो कलियुगी पहाड चेन्ज भएर सतयुगी पहाडको निर्माण हुन जान्छ। सतयुगी दुनियाँमा राम्रो भविष्य हाम्रो राम्रो बन्दै जान्छ। वर्तमानमा पनि राम्रो कर्म गर्छौँ भने तत्काल हामीलाई फल मिल्छ। त्यो फल भनेको खुसी रहेछ, आनन्द रहेछ, शान्ति रहेछ। जब कसैलाई हाम्रो बोल, कर्म, व्यवहारबाट दुःख मिल्छ, हाम्रो भित्रभित्र मन खाइरहेको हुन्छ र सब चिज राम्रै छ, पता नि आज मेरो मन निरस किन भइरहेछ। यसको मतलब कहीँ न कहीँ मेरो कारणले कसैलाई दुःख पुगिरहेको छ। त्यसैले आज परमात्मा भन्नुभएको छ, मेरा प्यारा बच्चाहरू, बाबाको मद्दतगार बनेर यस कलियुगी पहाडलाई सतयुगी बनाउनु छ र पुरुषार्थ गरेर नयाँ दुनियाँको लागि फर्स्ट क्लास सिट रिजर्भ गराउनु छ है भन्नुभयो। र चिटच्याट गर्नुहुन्छ, बाबाको कर्तव्य के हो, कुन चाहिँ कर्तव्य पुरा गर्नको लागि सङ्गममा बाबा आउनुहुन्छ। बिरामी दुखी बच्चाहरूलाई सुखी बनाउन, मायाको फन्दाबाट निकालेर अपार सुख दिन यो बाबाको कर्तव्य हो। यो जुन कर्तव्य सङ्गममा नै बाबा आएर गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। र बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ, बच्चा म आएको छु नै तिमीहरू सबैको बिमारीलाई मेटाउनको लागि। अब हामी दिलले उस परमपिता परमात्मा सर्जनलाई याद गरौँ, सबैमाथि कृपा गर्न। अब पुरुषार्थ गरेर एकै जन्मको लागि आफ्नो उच्च तकदिर बनाऊ भनेर आज परमात्माले हामीलाई उच्च तकदिर बनाउनको लागि भनिरहनु भएको छ। र आज विशेष गरेर परमात्माले यो पनि भन्नुभएको छ कि स्वयंलाई ब्रह्मा मुख वंशावली सम्झेर पक्का पवित्र ब्राह्मण बन र कहिले आफ्नो यस ब्राह्मण कुललाई कलङ्कित हुने कार्य नगर है। अटेन्सन खिचाउनु पर्छ र बाबा समान निराकारी, निरअहङ्कारी र निर्विकारी अवस्था बनाउनु छ। यो कर्तव्य पुरा गर्नु छ। रुहानी सेवामा तत्पर रहनु छ। स्नेहको शक्तिबाट मायाको शक्तिलाई समाप्त गर्ने सम्पूर्ण ज्ञानी आत्मा बन भनेर आशीर्वाद दिनुभयो। तन मन धन मनबाणी र कर्मबाट बाबाको कर्तव्यमा सदा सहयोगी नै योगी हो भन्नुभयो छ। ओम शान्ति।